हेलो एन्ड नमस्ते सबैजनालाई। हजुरहरूलाई मेरो च्यानल सचिन ट्राभल जर्नलमा स्वागत गर्न चाहन्छु र आज म फेरि नयाँ रोड नयाँ अपडेट लिएर आइसकेको छु। आज हामी बिर्तामोडदेखि भद्रपुर को हाइवे अपडेट लिएर आइसकेका छौँ। यो हाइवेलाई चाहिँ पहिला दुई लेनमा थियो भने यसलाई चाहिँ अहिले चार लेनमा चाहिँ बनाइँदैछ, अपडेट गरिँदैछ भने कतिपय ठाउँमा चाहिँ काम समापन भइसकेको निकै भइसकेको छ भने कति ठाउँमा चाहिँ काम लगभग समापनको अन्तिम तयारीमा पुगिसकेको छ। आज यही श्रृङ्खला लिएर र कस्तो कहाँ के कस्तो प्रगति भएको छ त्यो कुरा लिएर अपडेट लिएर आइसकेको छु। हजुरहरू मेरो च्यानलमा अझै जोडिनु भएको छैन भने चाहिँ कृपया अहिले नै सब्सक्राइब बटन थिचेर सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आज हामी बिर्तामोडदेखि भद्रपुरसम्मको चाहिँ जुन हाइवे अपडेट छ त्यसमा चाहिँ जुन चन्द्रगढी एरिया, गारामुनि एरियालाई चाहिँ अलिकति बेसी फोकस गरेर देखाउनेछौँ, किनभने योभन्दा अगाडिको अपडेटमा पनि हामीले चाहिँ यो रोडको ट्राभल गरिसकेका छौँ र अपडेट पहिला देखाइसकेका छौँ। हजुरहरूले हेर्न छुटाउनु भएको छ भने म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, कृपया हेर्नुहोला भन्दै यस रोडको आज अपडेट हजुरहरू भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन हुन हार्दिक अनुरोध गर्दछु। आउनुहोस् साथी हो, अब भिडियोमा जोडेर अन्तिमसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस् त, धेरै धेरै धन्यवाद। हेलो एन्ड नमस्ते सबैजनालाई। गत हप्ता हजुरहरूले महेन्द्र हाइवेको अपडेट हेरिहाल्नुभयो काँकरभिट्टादेखि बिर्तामोडसम्मको। त्यसै सिलसिलामा अहिले हामी बिर्तामोडदेखि भद्रपुरसम्मको चाहिँ जुन यो पहिला दुई लेनको बाटो थियो, दुई लेनलाई चाहिँ अब चार लेनमा एक्सपान्सन गर्ने काम भइरहेछ, त्यो अपडेट लिएर आइसकेका छौँ। विभिन्न ठाउँहरूमा दुई लेनदेखि चार लेनको काम सकिसकेको छ भने जुन यो बिर्तामोड नगर छ, बिर्तामोड नगर यो सहरी क्षेत्रमा चाहिँ पहिले नै चार लेन बनिसकेको जानकारी गराउँछु। र अब कतिपय ठाउँमा चाहिँ दुई लेनलाई चार लेन बनाउने काम भर्खरै सुरु भएको छ, त्यो कुराहरू अपडेट देखाउँदै कहाँ कति कामहरू समापन भएछ सबै अपडेट देखाउने प्रयास गरेको छु। हजुरहरू अहिलेसम्म यो च्यानलमा जोडिनु भएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु है त साथी हो। भन्दै अब हामी भिडियोको अगाडितिर बढ्दैछौँ र एउटा सानो एड हजुरहरूको लागि है त। यदि हजुरहरू झापाबाट र भद्रपुर, मेचीनगर, बिर्तामोड यो एरियातिर हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई सुपारीको बिरुवा चाहिएको छ भने चाहिँ कृपया सम्पर्क गर्न सक्नुहुन्छ। मेरो आफ्नो फ्यामिली बिजनेस छ, सिवाकोटे सुपारी गार्डन भनेर, र हजुरहरूको लागि चाहिँ एकदम सस्तो मूल्यमा चाहिँ सुपारीको बिरुवाहरू वितरण गरिन्छ है त। So back to the video. अहिले हामी यो बिर्ता बजार एरिया आइसकेका छौँ, लगभग बिर्ता बजार एरिया आइसकेका छौँ भने हजुरहरूले पहिले पनि मेरो च्यानलमा चन्द्रगढीदेखि बिर्तामोडसम्मको रोड अपडेट देखिसक्नु भएको छ होला पक्कै पनि। हजुरहरूले यदि हेर्न छुटाउनु भएको छ भने कृपया गरेर हेर्नुहोला, किन भन्दाखेरि आज म यो एरिया जुन चार लेन बनिसकेको छ यो एरियाहरूलाई चाहिँ खासै देखाउँदिनँ, लगभग यसलाई चाहिँ छाटकाट गर्दै जुन नयाँ गारामुनिमा चाहिँ चार लेन विस्तारको काम, चन्द्रगढीमा जुन चार लेन विस्तारको काम र जुन भद्रपुर एरिया अस्ति देखाउन सकेको थिएन त्यो एरियाहरूलाई चाहिँ अलिक फोकस गरेर आज देखाउने प्रयास गरेको छु। त्यही कारणले यदि हजुरहरूलाई यो सेक्सन हेर्न मन छ भने चाहिँ कृपया त अगाडिको भिडियो पनि हेरिदिनु हुन अनुरोध गर्दछु, साथै यो भिडियो पनि हेरिदिनु हुन अनुरोध गर्दछु। र हजुरहरूको मनमा लागेको जिज्ञासा, हजुरहरूलाई कुन पूर्वी ठाउँको चाहिँ कुन ठाउँको चाहिँ रोड अपडेटहरू चाहिएको छ त्यो कुराहरू पनि कृपया कमेन्ट गरेर भनिदिनु होला। म टाइमले देशसम्म सकेसम्म चाहिँ त्यो ठाउँको पनि रोड अपडेट लिएर पक्कै पनि आउने बाचा गर्दछु। अहिले हामी यो सैनिक मोड चोक आइसकेका छौँ र अब सैनिक मोडबाट हामी चाहिँ देब्रेतर्फ लाग्नु पर्दछ। देब्रेतर्फ लागिसक्दा अहिले हामी यो आँखा अस्पताल जुन ठुलो मेची I hospital भनेर चिनिन्छ यहाँ चाहिँ आइसकेका छौँ र यहाँको चाहिँ दृश्य यस प्रकार रहेको छ। साथीहरू, यहाँ चाहिँ पहिले नै चार लेनको सडक बनिसकेको छ, रङरोगन भइसकेको छ, बिचमा हरियाली डिभाइडर पनि बनिसकेको छ। यो लेफ्ट साइडतिर देखेको चाहिँ मेची I hospital है त साथीहरू। हेलो साथीहरू, अहिले हामी यो गारामुनि चोक क्षेत्र आइसकेका छौँ भने यो चोक क्षेत्रमा चाहिँ करिब 500-600 मिटर चाहिँ यो जुन एक्सपान्सनको काम हुन्छ त्यो चाहिँ गर्न बाँकी नै थियो भने हालचालै चाहिँ कामले एकदम तीव्र रूप लिएको छ। दुवै साइडमा ड्रेन निर्माणको काम सकिसकेको छ भने अहिले चाहिँ बिचमा डिभाइडर राखेर दुवैतर्फको कामहरू धमाधम तरिकाले भइरहेको देख्न सकिन्छ। यहाँ दायाँपट्टि देखेको मन्दिरको कारणले गर्दाखेरि चाहिँ यति एरियामा जुन मन्दिरको छेउछाउ एरियामा चाहिँ डिभाइडर नराखिकन पुरै पिच गर्ने भनिएको छ भने यो मन्दिर सके लगत्तै चाहिँ यहाँ फेरि बिचमा चाहिँ डिभाइडर राखेर काम अगाडि बढाइन्छ भन्दै अब यो लगभग करिब करिब एक महिनाभित्रै चाहिँ यसको कालोपत्रको काम समापन हुने जानकारीमा पनि आएको छ। यहाँ चाहिँ खासै होइन, लगभग 400-500 मिटर जति लगभग चाहिँ कालोपत्र गर्न बाँकी थियो है यो गारामुनि चोकमा। भन्दा अब यो गारामुनि चोक हामी लगभग कटर अगाडि आइसकेको छौँ भने यहाँदेखि अगाडि फेरि दुवैतर्फ चाहिँ दुई दुई लेन गरी 4 लेनको चाहिँ सडक निर्माण भइसकेको छ। त्यो ठाउँलाई चाहिँ म अलिकति स्किप गराउँदै देखाउन चाहन्छु है त साथी हो। गारामुनि चोकबाट हिँडेको करिब 1-1.5 किलोमिटर पछाडि हामी यो ठाउँ आइपुगिसकेका छौँ र यहाँ चाहिँ एउटा सानो नहर रहेको छ र कलपोर्ट जसरी एउटा सानो पुल रहेको छ भने यहाँ चाहिँ अब जुन 4 लेनको लागि निर्माण हुनुपर्ने 4 लेनको पक्की पुल को चाहिँ निर्माणको अहिलेसम्म सुरु नभएको जानकारी गराउँछु। यो पुरानै 2 लेनको साँघुरो पुल रहेको छ भने जुन दुवैतर्फ चाहिँ दुई दुई लेनको पुल बन्नुपर्ने त्यो चाहिँ नबनेको कारणले गर्दाखेरि यति पुलको वारी र पारी गरी चाहिँ यति चाहिँ कालोपत्रको काम अझै बाँकी रहेको जानकारी गराउँदछु भने यहाँदेखि अगाडि चाहिँ अब ल देउनिया खोलाको अगाडिको चोकसम्म चाहिँ कालोपत्रे समापन भइसकेको जानकारी गराउँछु भने त्यो एरियालाई चाहिँ अलिकति स्किप गर्दै देखाउँछु है त साथी हो। र भर्खरै साथी हो हामीले हेरिहाल्यौँ 4 लेनको चाहिँ दमदार सडक बनिसकेको छ बिर्तामोडदेखि लगभग गारामुनि हुँदै यो देउनिया खोलासम्म। बिचमा त्यही गारामुनि चोकमा हल्का आधी किलोमिटर र त्यो पुल भएको ठाउँमा लगभग 200 मिटर जति बाहेक चाहिँ अरूतिर चाहिँ एकदमै बबाल 4 लेनको सडक बनिसकेको छ भने कतिपय ठाउँमा चाहिँ रङ रोगनको काम अलिअलि बाँकी छ भने कतिपय ठाउँमा चाहिँ सकिसकेको छ। र त्यो चाहिँ श्रृङ्खला अब यहाँदेखि अगाडि पनि देख्न सकिन्छ। यहाँ देउनियामा पनि सायद भोलिको दिनमा अर्को पुल पनि बन्छ होला। अहिलेसम्म चाहिँ केही पनि सुरु नभएको जानकारी गराउँदै अहिले हामी देउनिया खोला ठुलो पुल आइसकेका छौँ र यहाँबाट चाहिँ हामी बिर्तामोड नगरपालिकालाई चाहिँ यहाँबाट बाई बाई गर्दै अब हामी भरतपुर नगरपालिका यहाँबाट प्रवेश गर्दछौँ। र भरतपुर नगरपालिका प्रवेश गर्ने लगत्तै यहाँ पनि दुवै तर्फ चाहिँ खासै काम नभएको देख्न सकिन्छ। जुन पुरानो सडक छ त्यही नै देख्न सकिन्छ भने यहाँबाट अलिकति अगाडि गएपछि चाहिँ बल्ल 4 लेनको चाहिँ भव्य सडक देख्न सकिन्छ। करिब करिब लगभग यो 400-500 मिटर पनि छैन, लगभग 200 मिटर अगाडि आइसकेपछि चाहिँ यहाँ 4 लेनको भव्य सडक देख्न सकिन्छ भने भोलिको दिनमा पक्कै पनि देउनिया खोलामा चाहिँ अर्को पुल बन्ने नै छ। र यहाँ करिब 15देखि 20 दिन अगाडि मात्रै यो कालोपत्रे समापन भइसकेको जानकारीमा आएको थियो र आउला आउला भन्दा भन्दै अब अलिकति समयको व्यस्तताको कारणले गर्दाखेरि भिडियो सुटहरू गर्न पाइनँ, अलिकति ढिलो भयो योचोटिको अपडेट। त्यसको लागि हजुरहरू सामु माफी पनि माग्न चाहन्छु। र यो अहिले हामी चन्द्रडी भन्न सकिन्छ, यो एरिया चन्द्रडी एरिया भरतपुर नगरपालिका वडा नम्बर 10 को एरिया, यो चैत्य मन्दिर एरिया। यो एरियामा चाहिँ जे होस् एकतर्फी चाहिँ कालोपत्रको काम सुरु भइसकेको र ठाउँ ठाउँ हेरी हेरिकन चाहिँ कालोपत्रको काम भइरहेको देख्न सकिन्छ है त साथी हो। अन्त अब हामी यो अगाडि चैत्य मन्दिर चोक आइसकेका छौँ र यहाँ चाहिँ कतिपय ठाउँमा चाहिँ अब डिभाइडरहरू राखेर पुरानो पक्की बाटोलाई चाहिँ भत्काइएर काम छिटछिटो गरिरहेको छ भने कति ठाउँमा चाहिँ यसरी पुरानै सडकहरू पनि देख्न सकिन्छ। अहिले हामी यो चैत्य मन्दिर चोक आइसकेका छौँ। यहाँबाट देब्रे छिर्ने बाटो चाहिँ अस्तिसम्म चाहिँ यो बाटो बनाउँदाखेरि यहाँ सबै गाडीहरूलाई चाहिँ यो देब्रे बाटोबाट चाहिँ डाइभर्ट गरिएको थियो भने यो बाटो चाहिँ सिधै गएर यता धनुष मोड विभूति स्कुल, हजुरहरू यो एरियाबाट हुनुहुन्छ भने विभूति स्कुल भनिसक्दा बुझिहाल्नुहुन्छ, त्यो एरिया निस्किन्छ भने यहाँ चाहिँ अस्तिसम्म कालोपत्रे भएको थिएन र भर्खर भर्खरै यहाँ चाहिँ कालोपत्रेको काम पनि एकतर्फी चाहिँ समापन भएको जानकारीमा आएको छ। यो चाहिँ सायद पहिलो चरणको कालोपत्रे होला, यहाँ माथि अर्को लेयर फेरि थपिनुपर्छ जस्तो लाग्छ।
र बिचमा चाहिँ हरियो डिभाइडर राखेर चाहिँ एकदम हरियालीले सजाउने काम पनि भइरहेको देख्न सकिन्छ है त साथीहरू। र यहाँ करिब लगभग 500-600 मिटर चाहिँ कालोपत्र एकदम दामी तरिकाले कालोपत्र भइसकेको पनि जानकारी गराउँदछु। भन्दा अहिले हामी यो लगभग चन्द्रडी चोकबाट करिब 1 किलोमिटर माथि छौँ र अब चन्द्रडी चोक तर्फको पनि दृश्य हामी हेर्दै अगाडि बढ्नेछौँ। र कालोपत्र चाहिँ सायद यहीँसम्म मात्रै बनेको छ र यहाँभन्दा अब 1 किलोमिटर बाँकी छ चन्द्रडी चोक आउन र 1 किलोमिटर चाहिँ अब बनाउन बाँकी रहेको जानकारी गराउँछु है त साथीहरू। बिर्तामोड चोक जुन मुक्ति चोक भनेर चिन्न सकिन्छ, मुक्ति चोकदेखि चन्द्रडीको लेखनाथ चोकसम्म चाहिँ यो अहिले पहिलो चरणको ठेक्का लागेको थियो भने त्यसमा चाहिँ लगभग करिब 13 किलोमिटरको काम जुन चाहिँ यो 4 लेन बनाउनु पर्ने त्यो काम चाहिँ धमाधम तरिकाले अगाडि बढेको देखिएको थियो। तर केही कारणवश यता भक्तपुर नगरपालिका एरियातिर चाहिँ भर्खरै काम सुरु भएर अहिले काम चाहिँ एकदम धमाधम तरिकाले गइरहेको पनि देख्न सकिन्छ। काम गरे छिटै पनि काम समापन हुन सकिन्छ भन्ने चाहिँ यो एकदम ठुलो इक्जाम्पल हो। अहिले चाहिँ चन्द्रडी एरियामा चाहिँ एकदम धमाधम तरिकाले काम भइरहेको देख्न सकिन्छ। किन हो थाहा छैन, करिब 2-3 वर्ष अगाडि नै यो काम सकिनुपर्ने हो तर कामै सुरु भएको थिएन र जब काम सुरु भयो अब चाहिँ धमाधम तरिकाले अगाडि बढिरहेको देख्न सकिन्छ। अलिक हिलामय छ सडक र हेर्दाखेरि चाहिँ अलिक सावधानीपूर्वक हिँड्नुपर्ने हुँदछ भने यहाँ चाहिँ अब पुरानो जुन यो कलपोट रहेको छ चन्द्रडी चोकनेर यो कलपोट चाहिँ अहिलेसम्म भत्काइएको छैन र नयाँ कलपोट जुन निर्माण हुनुपर्ने थियो त्यो पनि भइरहेको देख्न सकिँदैन। र अझै पनि यो चन्द्रडी एरियामा चाहिँ पानीहरू एकदम जम्ने कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ काम समापन हुन अझै टाइम लाग्ने हो कि भनेर अनुमान गर्न सकिन्छ। भन्दा अब हामी लगभग चन्द्रडीको यो जुन लेखनाथ चोक रहेको छ, लेखनाथ चोक आइसकेका छौँ र यो लेखनाथ चोकको दृश्य देख्न सकिन्छ। यहाँ चाहिँ अब कामहरू पनि भइरहेको देख्न सकिन्छ। अगाडि जेसीबीबाट चाहिँ कामहरू भएको देख्न सकिन्छ भने सडक चाहिँ एकदम बेसी हिलामय छ। साथीहरू, यो लेखनाथ चोक यहाँबाट हजुरहरू दायाँतर्फ जानुभयो भने गार्मेन्ट चोक महेशपुरतिर पुग्न सक्नुहुन्छ भने हजुरहरू देब्रेतर्फ जानुभयो भने चारेलीको सडक भेट्न सक्नुहुन्छ जुन चाहिँ अगाडिबाट मेन सडक आउँछ। र अहिले चाहिँ हामी यो वीरेन्द्र स्कुल को अगाडि आइसकेका छौँ र यो जुन चन्द्रडी बजार क्षेत्र छ यहाँसम्म चाहिँ जानकारीमा आएअनुसार चाहिँ बिचमा डिभाइडर नराखिकन चाहिँ ठुलो चाहिँ अब कालोपत्रे गर्ने भनेर चाहिँ सूचनामा आएको थियो। अब त्यो कतिको सत्य हो भोलिको दिन बनाउँदै गएपछि थाहा भइहाल्छ। र अहिलेको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै हिलाममै यसरी अब हिँड्ने अप्ठ्यारो हुने गरी पानी एकदमै जमेको छ बाटोमा, हल्का पानी परिसक्दा पुरै एकदम हिलाममै हुनेछ सडक। र यहाँ चाहिँ पुरानो पुरानो जुन छेउछेउ बाटोको छेउछेउमा बनाइएको टहराहरू घरहरूलाई चाहिँ भत्काएर अलिकति भित्र सारेको छ। सायद यहाँ चाहिँ अलिकति साँघुरो सडक बन्छ भनेर चाहिँ अलिकति अनुमान गर्न सकिन्छ हामीले नै यसो हेरेर है त साथी। अहिले भन्दा अब हामी यो लगभग चन्द्रडीको यो जुन ट्याक्सी स्ट्यान्ड चारेली जाने ट्याक्सी स्ट्यान्ड आइसकेका छौँ र यहाँबाट देब्रेतर्फ गयो भने चाहिँ यहाँबाट हामी चारेली पुग्न सकिन्छ भन्दै अब चाहिँ हामी यो कार्यालय क्षेत्र जुन सरकारी कार्यालय अड्डा अदालतको क्षेत्र आइसकेका छौँ। यहाँबाट हामी देब्रेतर्फ छिर्यौँ भने र अगाडिबाट छिर्यौँ भने पनि हामी सबै सरकारी अड्डा अदालततिर पुग्न सकिन्छ। अन्त यो चाहिँ हाम्रो अब अगाडि पर देखिरहेको गेट चाहिँ चन्द्रडीको यो जुन महेन्द्र चोकको गेट रहेको छ भने दायाँतर्फको चाहिँ विद्युत प्राधिकरण र यहाँ चाहिँ अहिले इभी भेहिकलहरूको लागि चाहिँ चार्जिङ स्टेसन पनि बन्ने क्रममा छ। यो चाहिँ महेन्द्र चोक भयो है त साथीहो। र यहाँ अगाडि देब्रेतर्फ देखेको चाहिँ महेन्द्र पार्क, म मरे पनि मेरो देश बाँचिरहोस् भनेर चाहिँ यहाँ गेटमा लेखेको छ भने भित्र पनि राजा महेन्द्रको शालिग थियो र 62-63को जनआन्दोलनमा चाहिँ त्यो शालिग भत्काइएको थियो भने अहिले यो दायाँतर्फ देखिएको चाहिँ यो चन्द्रगढी अथवा भक्तपुर रङ्गशाला र यो देब्रेतर्फ देखिएको चाहिँ यो पुलिस हेडक्वार्टर भयो। र यहाँबाट चाहिँ सिधै हामी अगाडि गयौँ भने चाहिँ एयरपोर्ट पुग्न सकिन्छ। यहाँबाट कति नै छैन, लगभग 200 मिटर जतिमा एयरपोर्ट पुग्न सकिन्छ भने आज चाहिँ हामी यता दायाँतर्फ गएर चाहिँ भक्तपुर बजारतर्फ अगाडि बढिरहेछौँ। हजुरहरूले मेरो पहिलाको एपिसोड चन्द्रगढी एयरपोर्टदेखि बिर्तामोड हेर्न छुटाउनु भएको छ भने चाहिँ कृपया म लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ गएर पनि हजुरहरू हेर्न सक्नुहुन्छ अथवा मेरो च्यानलको प्लेलिस्टतिर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ त्यो भिडियो। भन्दा अब हामी चाहिँ अगाडि सगरमाथा चोक र भक्तपुर बजारतिर अगाडि बढिरहेछौँ र यहाँ चाहिँ अब यो एरियामा चाहिँ सायद अहिले 4 लेनको विस्तारको काम हुँदैन होला, चन्द्रगढी एरियासम्म मात्रै हो। यहाँ चाहिँ दुई लेनको बाटो नै हुनेछ र भोलिको दिनमा सायद अब चाहिँदाखेरि त्यति बेला बाटो बन्ने नै छ। र यहाँबाट चाहिँ हामी अलिकति अगाडिबाट देब्रेतर्फ गयौँ भने चाहिँ मेची बहुमुखी क्याम्पस पनि पुग्न सकिन्छ है त साथी हो। अलिकति अगाडिबाट हामी देखिहाल्छौँ र त्यहाँबाट गयौँ भने चाहिँ मेची बहुमुखी क्याम्पस पुग्न सकिन्छ भने यो दायाँतर्फ देखेको चाहिँ किराँत कोलोनी भयो एरिया भयो। र यो जुन मैले चोकको कुरा गरिरहेको थिएँ हो, यो चोकबाट देब्रेतर्फ गयौँ भने चाहिँ मेची मल्टिपल क्याम्पस पुग्न सकिन्छ यताबाट। र यही हो है साथी हो। अब यहाँबाट अगाडि हेर्दै हामी भद्रपुर बजारतर्फ अगाडि बढ्दैछौँ र आजको भिडियो चाहिँ हामी भद्रपुर बजार पुगेर चाहिँ अन्त्य गर्दछौँ। साथी हो, अहिले हामी यो सगरमाथा चोक आइसकेका छौँ र यहाँबाट दायाँतर्फ छिर्यौँ भने चाहिँ गार्मेन्ट चोक पुग्न सकिन्छ, जुन मैले चन्द्रडीबाट दायाँतर्फ भनेको थिएँ। ल ल यो दुईतिरको बाटोले ठ्याक्कै भेट गर्छ गार्मेन्ट चोकलाई। गार्मेन्ट चोक पुगेर हजुरहरू देब्रे जानु भने चाहिँ ठ्याक्कै सगरमाथा चोक आइसक्नुहुन्छ, आइपुग्नुहुन्छ है त साथी हो। भन्दै अब हामी यहाँबाट अलिकति अगाडि गएर चाहिँ भित्र छिर्यौँ भने चाहिँ भद्रपुर जुन पहिला अञ्चल अस्पताल थियो, अहिले चाहिँ प्रादेशिक अस्पताल भनेर चिनिन्छ। भद्रपुर प्रादेशिक अस्पताल चाहिँ यहाँबाट छिर्न सकिन्छ, यहाँबाट लेफ्ट गयो भने चाहिँ छिर्न सकिन्छ। र अगाडि हामी अब भद्रपुर बजारतर्फ अगाडि बढिरहेछौँ। हजुरहरूले मेरो हुलाकी राजमार्गको एपिसोड हेर्नुभएको छ भने पक्कै पनि हजुरहरूलाई भद्रपुरको बारेमा थाहा नै होला। र हुलाकी राजमार्गको लागि चाहिँ यहाँबाट करिब करिब 1.5 किलोमिटर चाहिँ अझै मुनि जानुपर्छ। हामी चाहिँ यहाँबाट अलिकति अगाडि गएपछि भित्र जान्छौँ र हजुरहरू चाहिँ यहाँबाट 1.5 किलोमिटर जति मुनि गएपछि झापा चोक आउँछ र झापा चोकबाट चाहिँ हजुरहरू दायाँतर्फ अथवा पश्चिम दिशातिर चाहिँ जानु भने चाहिँ हुलाकी राजमार्गलाई पक्र्दै यो जुन सिधा गएको बाटो छ यो बाटोबाट चाहिँ अलिक अगाडि गएर चाहिँ राइट लिनुपर्छ है त साथीहरू। अन्त अब चाहिँ हामी भद्रपुर बजार चाहिँ यहाँबाट लेफ्ट जानुपर्छ। झापा चोकबाट पनि जान मिल्छ, मैले चाहिँ यही बाटो प्रिफर गरेँ, किन भन्दाखेरि मलाई अब त्यहाँ अगाडि गएर चाहिँ म आफ्नो घरतिर फर्किने भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ म यो बाटो छिरेको हो। र यो बाटोबाट अगाडि गएपछि लगभग यो एरियातिर चाहिँ जे होस् अब बाटोहरूको कन्डिसन एकदमै राम्रो छ, राम्रो तरिकाले पहिले नै बाटो निर्माण भइसकेको जानकारी गराउँछु। र आज म बजारतर्फ पनि अगाडि छिर्दिनँ, किन भन्दाखेरि अब पहिला पनि मैले बजार एरियाको भिडियोतिर कभर गरिसकेको छु। र यहाँबाट चाहिँ अब हजुरहरू दाहिनेतर्फ जानुभयो भने चाहिँ अलिकति अगाडि चोकबाट भद्रपुर बजार यहीँबाट स्टार्टिङ अगाडिबाट स्टार्टिङ भइहाल्छ, बजार पुग्न सक्नुहुन्छ नि। अब म चाहिँ यहाँबाट देब्रेतर्फ अगाडि बढ्छु है त साथी हो। आजको यस भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला। के कस्तो सुधार गर्न सक्छु भोलिको दिनमा त्यो कुरा पनि कमेन्ट गरेर भनिदिनु होला। र च्यानलमा अझै पनि जोडिनु भएको छ भने चाहिँ कृपया अहिले नै सब्सक्राइब गरिदिनु होला। अब 1000 सब्सक्राइबरको नजिकै नजिकै पुग्दैछु। अब चाँडोभन्दा चाँडो चाहिँ 1000 सब्सक्राइबर पुग्यो भने चाहिँ मलाई पनि अलिकति मोटिभेट हुन्छ। ड्रोनहरू फुटेजहरू पनि भिडियोमा ल्याउने प्रयास गर्छु। त्यसपछि चाहिँ र अरू अरू सेटहरू अब जस्तै अब भ्लगिङको लागि चाहिने सेटहरू पनि अब त्यसमा इन्भेस्टमेन्ट गर्न मलाई अलिकति अप्ठ्यारो हुँदैन। त्यसपछि मोनिटाइज हुन्छ च्यानल होइन, अनि त्यहीँबाट पनि अलिअलि इन्कम हुन्छ र आफ्नो पर्सनल अरू खर्चहरू पनि अब सामानहरू जुगाड गर्न सकिन्छ। र हजुरहरूको सानो सहयोग भनेको चाहिँ त्यही हो, सब्सक्राइब गरिदिनु हो र कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो म यही नै अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर भनिदिनु होला है त साथी हो। यति भन्दै आजको भिडियोबाट हजुरहरूमा म सचिन शिवाकोटी बिदा माग्न चाहन्छु। हस्त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त, जय नेपाल।